सन्दीप लामिछानेको मुद्दा हेरौँ, त्यो कहिलेसम्म छिनोफानो गर्छौँ? यतिका समय लाग्ने हो भने आरोपितको नाम सार्वजनिक किन गरियो? राष्ट्रको प्रतिनिधि भएको व्यक्तित्वको यति ठूलो मुद्दालाई सामान्य बनाउन मिल्ला? एउटा बलात्कार आरोपितलाई राष्ट्रको प्रतिनिधि बनाउन हाम्रो नैतिकताले कसरी?
सन्दीप लामिछानेको मुद्दा एक नम्बरमा भए तापनि मुद्दा हेर्न नमिल्ने सूचीमा। दर्शकवृन्द, सन्दीप लामिछाने प्रकरणमा केही न केही रहस्य त अवश्य पनि छ। मुद्दा हेर्न नमिल्ने, बहस सुन्न नमिल्ने, गौशाला 26लाई देखाउन नमिल्ने र फैसला गर्न नमिल्ने, यो सबै नभएपछि आखिर गर्ने चाहिँ के? दर्शकवृन्द, यी प्रश्नहरूले सामाजिक सञ्जालमा सन्दीप लामिछानेका समर्थकहरूले नमज्जाले विरोध गरिरहेका छन्। केही समय पहिला मात्रै सन्दीप लामिछानेले भनेका थिए, अब मलाई कसैप्रति विश्वास छैन, विश्वास छ त सिर्फ भगवान प्रति। दर्शकवृन्द, सन्दीप लामिछानेको मुद्दा पहिलो नम्बरमा भए तापनि उनको मुद्दा हेर्न नमिल्ने सूचीमा राखिएपछि सामाजिक सञ्जालमा उनका समर्थकहरू एकदमै रिसले आगो भएका छन्। नेपालकै एक चर्चित अनि क्रिकेटमा विश्व सामु चिनाउन सफल भएका क्रिकेटर सन्दीप लामिछाने ओझेलमा परेका छन्। दर्शकवृन्द, सन्दीप लामिछानेको मुद्दा हेर्न नमिल्ने सूचीमा अदालतले यो पहिलोचोटि मात्रै होइन, धेरैचोटि हेर्न नमिल्ने सूचीमा राखिरहेको छ। यसको रहस्य के हो, के का लागि यो सब गरिएको छ, त्यो त थाहा छैन। सन्दीप लामिछाने क्रिकेट मैदानमा चाहियो भन्दै उनका समर्थकहरू रिसले आगो भएका छन्। उच्च अदालत पाटनमा सन्दीप लामिछानेको पेशी आज तोकिएको थियो। उनको पेशी पहिलो नम्बरमै थियो र पहिलो नम्बरमै उनको हेर्न नमिल्ने सूचीमा राखिसकेपछि धेरैले अदालतमा समेत प्रश्न खडा गरिरहेका छन्। दर्शकवृन्द, तपाईहरू के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोला। नमस्कार।